सुरुमा यस्तो यस्तो नाच्दा नाच्दै उहाँ यस्तो गरेर अनि यस्तो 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 यस्तो, यही हो विशेष गरेर है यो ड्रमिङ भनेर।
यो अहिले तिजका नाना नौरङको गीत र डान्स आएको देख्दा मलाई नि ताजुब लागेको छ। कहिले अब बिहाको रात कस्तो हुन्छ भन्ने गीत आउँछ, कहिले पहिला जान पाम भन्ने गीत आउँछ। अब हुँदा हुँदा चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै टेलिभिजनमा हङ्गामा गरिरहनु भएको ऋषि धमलाजीको अर्धाङ्गिनी, उहाँको मिसेस मेरी बहिनी, हाम्री बहिनी एलिजा गौतमको एउटा डान्स आएपछि म पनि चकित परेँ। त्यसकारण अब पतिदेवसँग ऋषिजीसँग उहाँको यसो जोडी हेर्दाखेरि कतै काका भतिजी त होइन पनि भनेर अनेक अनेक पोजका हट हट सिनहरू पनि आइरहेका छन्। अब यो टु पिस रे के हो यो? जाडोमा लुकलुक काम्दै होइन। अब एक हिसाबले भन्नुपर्दाखेरि हामीलाई दुईवटा ज्याकेट खप्टिँदा स्वेटर लगाउँदा पनि जाडो हुन्छ। चेलीबेटीहरू चाहिँ मोडलहरू नायिकाहरू टु पिसमा हिँडिरहेको देख्छु म।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ पुण्य गौतम सर प्रखर वक्ता र नेपाली चार्ली सर हुनुहुन्छ तिलकजी। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। र पछिल्लो समय एउटा चर्किएको विवाद होइन, एकदम टिकटकमा भाइरल पनि भइरहेको छ र एलिजा गौतम धमला, ऋषि धमलाकी पत्नी एलिजा गौतमले क्यानाडामा डान्स गरेको एउटा चाहिँ डगी स्टाइलको डान्स चाहिँ भाइरल भइरहेको छ। यो सुरुमा चाहिँ यहाँलाई स्वागत गर्दै चार्लीजीलाई चाहिँ यो हल्का डेमो देखाइदिन पनि अनुरोध गर्दछु।
ल, धमलाको हमला भने जस्तै चार्लीको के डान्स हुन्छ एकचोटि हेरौँ, त्यसपछि कुरा गरौँला।
यस्तो छ, अब यो अहिले सामाजिक सञ्जालमा चौतर्फी भइरहेको छ र यो म अलिकति गरिदिन्छु। मैले पनि देखेअनुसार चाहिँ अब एउटा तिजको गीत चलिरहेको हुन्छ, त्यहाँ सुरुमा यस्तो यस्तो नाच्दा नाच्दै उहाँ यस्तो गरेर अनि यस्तो यस्तो यस्तो, यही हो विशेष गरेर है यो ड्रमिङ भनेर। यो टाइपले चाहिँ यो अहिले व्यापक चर्चा भइरहेको छ यो डान्सको। र यो कुन टाइपको डान्स हो, यो इङ्ग्लिस हो कि नेपाली हो कि चाइनिज हो कि, यही विषय बुझ्न चाहिँ नसकिएको अवस्था छ। एउटा नेपाली तिज भने त तपाईँको हरितालिका तिज, एउटा महिलाहरूको मान चाडपर्व भने झमझम एउटा नेपालीपन नेपाली मन केही पनि छैन। अब त्यो कुन स्टाइल हो होइन, त्यो एउटा त्यो भिडियो अहिले विवादित भइरहेछ र भन्न चाहन्छु म।
ओके, अब पुण्य सरले पनि हेर्नुभयो होला, टिकटकमा अत्यधिक रुचाइएको छ, धेरै भ्युज गएको पनि छ।
ठिक छ।
के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर?
यो अहिले तिजका नाना नौरङको गीत र डान्स आएको देख्दा मलाई नि ताजुब लागेको छ। कहिले अब बिहाको रात कस्तो हुन्छ भन्ने गीत आउँछ, कहिले पहिला जान पाम भन्ने गीत आउँछ, अब कहिले के आउँछ। अब हुँदा हुँदा चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै टेलिभिजनमा हङ्गामा गरिरहनु भएको ऋषि धमलाजीको अर्धाङ्गिनी, उहाँको मिसेस मेरी बहिनी, हाम्री बहिनी एलिजा गौतमको एउटा डान्स आएपछि म पनि चकित परेँ। त्यसो त यो पहिलो डान्स होइन उहाँको, हट भन्दा रहेछन् के अहिले बोल्ड सिन भन्दा रहेछन्। उहाँ नायिका नि त, नायिका भइसकेपछि त नखरा अलिअलि देखाउनु पर्ला भन्न खोजे होइन। फेरि मैले उहाँ नायिका मात्रै होइन, सुपर मम पनि हुने दिशामा हुनुहुन्छ। दुईवटा सन्तान छ उहाँको र यो यस्तो लाग्छ कि भर्खर भर्खर आएको नवयौवना जस्तो, भर्खर षोडशी जस्तो, 18-20 वर्ष पुगेको नायिकाले जस्तो उहाँले गरिरहनु भएको छ। उहाँ त विवाहित हुनुहुन्छ, उहाँको पतिदेव करिब करिब 50 वर्ष अराउन्ड हुनुहुन्छ। त्यसकारण अब पतिदेवसँग ऋषिजीसँग उहाँको यसो जोडी हेर्दाखेरि कतै काका भतिजी त होइन पनि भनेर कतिले भन्लान्, तर मलाई त्यस्तो लाग्दैन। मैले उहाँहरूलाई चखेवा जोडी भनेर आशीर्वाद पनि दिएको छु। परेवा जोडी होस्, लैला मजनु जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, मुना मदन जस्तो होस्, विलियम सेक्सपियरले भने जस्तो everything is fair in love and war भन्छ। सायद धमलाजी र उहाँको पत्नीको प्रेममा यी सब कुराहरू जायज भयो होलान्। र याद गर्नुहोला, एउटा पानीवाला डान्स तपाईँले देख्नु भएको थियो नि केही समय अगाडि,
पेटीकोट डान्स
कता कता त्यो स्विमिङ पुलमा आज दिल है पानी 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 सानी सानी सानीवाला टिकटक बोल्ड सिन रे क्या त्यो टु पिस बिकिनी, ओहो हो, राखी साबुन जस्तो।
पानी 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 भनेको नि।
त्यसकारण अहिलेको यो सर्पिलो डान्स हेर्दा पनि अचम्मै लाग्छ, के डान्स भन्छन्। कालो चस्मावाला गीत रहेछ, हुन त मेरो पनि कालो चस्मा छ है, तर मेरो चाहिँ स्वाभाविक छ। हो, त्यो कालो चस्मावाला डान्समा उहाँ छमछमी नाच्न थाल्नुभयो। अब पहिला पहिला तिज भने कस्तो हुन्थ्यो, तिजको लहर आयो बरिलै भन्दै एकदम झुम्के बुलाखी कन्ठे तिलरी लगाएर चेलीबेटीहरू माइत आएर छमछम नाच्नुहुन्थ्यो। आजकल पहिला दर एक दिन खाइन्थ्यो, आजकल दर खाने त 2 महिनादेखि सुरु हुन्छ। दर खाएको खाइ खाएको खाइ, अब बोसो घटाउन दिनदिनै नाच्नु पर्यो। पार्टी प्यालेसहरूले पालै पाएका छैनन्। त्यसकारण उहाँ क्यानाडामा गएर पनि तहल्का मचाउनु भयो। अब ऋषिजीको उदारता अजीब छ। आज त्यहाँ धन्न मैले देखिनँ कि उहाँ पहिले गइसक्नु भएको थियो अथवा यता किनारामा हुनुहुन्थ्यो कि। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्न हामी त्यहाँ गएका थियौँ। त्यो बेलामा चाहिँ मैले देखिनँ, अरू बेलामा उहाँ कहीँ छुट्नुहुन्न थियो। र याद गर्नुहोला, ऋषिजी हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो त्यहाँ, सायद अब आउनुहुन्छ होला। र याद गर्नुहोला ऋषिजीको अतिरिक्त उदारता। एकचोटि के भयो भने एउटा सुटिङ रिपोर्ट हेरिरहेको थिएँ, अनि ऋषिजीले कुनै पुरुषको अँगालो, नायकको अँगालोमा आफ्नो पत्नी बेरिएको देखेपछि वा कङ्ग्रेचुलेसन, आजकल तपाईँको लभ कस्तो चल्दैछ भनेर सोध्नुभयो आफ्नै पत्नीलाई। आफ्नो पत्नीको पनि इन्टरभ्यू लिनुहुन्छ तपाईँ नै भनेर, अभिनय त त्यति राम्रो छैन नि तपाईँको स्वर भन्नुहुन्छ, कहिले कहिले क्या राम्रो भन्नुहुन्छ। अब उहाँहरूका दुईवटा बच्चा पनि छन्, त्यति मात्रै होइन, याद गर्नुहोला ऋषि धमलाजीले पत्नी एलिजा धमलालाई नायिका बनाउन त्याग गर्नुभएको छ। एउटा कुन चाहिँ फिल्म हो, कोहिनूर हो कि के यस्तै के अनुराग भन्ने फिल्म थियो, त्यहाँ नायिका बन्ने रफु चक्करमा ऋषिजीको 1.5 करोड चुना लगायो अरे, तर पैसा चाहिँ ससुरालीको भन्नुहुन्छ है उहाँले, ससुरालीको पैसा डुब्यो भन्नुहुन्छ।
अनुराग।
अब कहाँको पैसा डुब्यो हामीलाई थाहा छैन, पानी पनि पिउन पाएन, आत्था पनि भन्न पाएन, हलबाट उत्रियो। र याद गर्नुहोला सबै फिल्महरू प्रेम गीत वा म यस्तो गीत गाउँछु जस्तो हुँदैन, सबै नायकहरू पल्सा वा प्रदीप खड्का अनमोल हुँदैनन् र सबै नायिकाहरू प्रियङ्का कार्की, करिश्मा मानन्धर, साम्राज्ञी वा सृष्टि जस्ता हुँदैनन्। अब उहाँलाई यो अहिले एक हिसाबले भन्नुपर्दा ढल्किँदो उमेरमा जुन वैँस चढेको छ, अब मलाई कहिलेकाहीँ ताजुब लाग्छ यो ग्रन्चवाला पाइन्ट हुँदो रहेछ। अब पहिला पहिला अलिकति काहीँ च्यातियो भने रफ गर्थे, आजकल त केटीहरू पनि केटाहरू पनि अङ्ग प्रत्यङ्ग देखियोस् भनेर गएर टेलरिङमा बढी च्यात्ने रहेछन्, ग्रन्ज कम भयो भनेर। यो कस्तो फेसन आयो। र ऋषि धमलाको पत्नी पनि 22औं शताब्दीमा बाँचिरहनु भएको छ। उहाँ यस्तो लाग्छ युरोप अमेरिकाको सभ्यतामा बाँचिरहनु भएको छ। उहाँलाई कसले के भन्छ मतलबै छैन। एक ठाउँमा हामी रात पुऱ्याउन सिन्धुपाल्चोकमा सँगै गएका थियौँ। अब उहाँका विभिन्न कहिले चल गया प्रिया भन्ने गीतमा आँसु झार्दै टिकटक बनाएको पनि देखाएको छु। के पीडा हो उहाँलाई होइन थाहा छैन। दुईवटा बच्चाको आमा हुनुहुन्छ, उहाँको दाम्पत्य जीवन सुखद होस्, राम्रो होस्। अनि त्यसपछि एलिजाजीको महिमा, ऋषिजीको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि केही सिप चल्दैन र उहाँको अच्छा खासा जोडी चलोस् म यो भन्छु। तर नायिका बन्ने रफु चक्करमा पहिला उहाँलाई कसैले पनि चिनेको थिएन होइन, हाम्रो त बहिनी हुनुहुन्छ उहाँ, गौतम चेली हुनुहुन्छ। ऋषिजीसँग बिहा गरिसकेपछि ऋषिमुनिहरूको सङ्गतले गर्दा सबै मान्छे माथि नै आउँदा रहेछन्। अब फेरि अरू ब्यानरको फिल्म खेल्ने हो कि आफ्नै लगानीमा थाहा छैन। म्युजिक भिडियो पनि खेलिरहनु भएको छ, कहिले समुद्र पण्डित कहिले पुष्पल खड्कासँग देखिरहेको छु। अनेक अनेक पोजका हट हट सिनहरू पनि आइरहेका छन्। अब यो टु पिस रे के हो यो, जाडोमा लुकलुक काम्दै होइन। अब एक हिसाबले भन्नुपर्दाखेरि हामीलाई दुईवटा ज्याकेट खप्टिँदा स्वेटर लगाउँदा पनि जाडो हुन्छ। चेलीबेटीहरू चाहिँ मोडलहरू नायिकाहरू टु पिसमा हिँडिरहेको देख्छु म, अचम्म छ, अनौठो छ। अब दुर्गेश थापाको चाहिँ तिज गीत आयो कि आएन थाहा छैन।
जस्तो यो विषयलाई लिएर चाहिँ ऋषिजीसँग त हजुरको एकदम नजिकको सम्बन्ध छ, केही कुराकानी गर्नुभयो कि नै?
होइन, अब यस्तो यो उहाँको नितान्त पारिवारिक मामिला हो। त्यस कारणले गर्दाखेरि मैले व्यक्तिगत रूपमा फोन गरौँला, भनौँला, सुझाव दिउँला। अब उहाँले सुझाव लिने नलिने उहाँको कुरा हो, तर त्यसपछि हामीले कुनै इन्टरफेयर गर्नु जरुरी छैन।
छैन है। ओके, जस्तो अब पछिल्लो समय चाहिँ मान्छेहरूले विभिन्न हत्कण्डा अपनाएर चाहिँ आफूलाई भाइरल बनाउने गरिरहेका छन्। त्यसैमध्ये यो पनि उनले चलचित्रमा त खासै उहाँ चाहिँ चल्नु भएको छैन, हुन त गरिरहनु भएको छ तर एकदमै गाह्रो भइरहेको छ चल्न होइन, दर्शक मनमा बस्नको लागि। त्यसैका लागि या आफूलाई हिट बनाउनको लागि पो गरिएको हो कि के होला?
यो फन्डाको अन्डा कोराल्ने र त्यसको अमलेट खाने तत्त्वहरूको कमी छैन। अब मलाई थाहा छैन अब उहाँ यसरी बोल्ड टु पिसवाला होइन बिकिनी सुन्दरी भएर किन हिँडिरहनु भएको छ, अब उहाँको हट हट सिन किन आइरहेछ। उहाँ मात्रै पहिलो नायिका होइन, फेरि अरूका पनि। अब एउटा प्रियङ्का कार्कीको सासु आमा र उहाँको ओहो हो स्विमिङ पुलको सिन, बाप रे बाप, उहाँ ब्याङ्कर हुनुहुँदो रहेछ फेरि उहाँको सासु होइन। त्यसकारण यस्ता सिनहरू आइरहेको छन्, अचम्म लाग्छ। सभ्यता संस्कृति, हाम्रो पूर्वीय दर्शन संस्कृति, पहिला पहिला गोलीगाँठा छोप्नु पर्थ्यो, कुर्कुच्चो छोप्नु पर्थ्यो, नत्र अश्लीलता झल्किन्थ्यो। अहिले त ओहो जति अङ्ग प्रदर्शन गर्यो त्यति राम्रो रे, यो अचम्म छ।
चार्लीजी के भन्न चाहनुहुन्छ यस विषयमा? ल,
म त के भन्छु भन्दाखेरि अहिले संस्कृतिमा एकदमै अचम्म हुँदै गइरहेको छ। पहिला पहिला एउटा संस्कृति भनेपछि अब तिज, दसैँ, तिहार अथवा हरेक कुरामा एउटा चाडपर्व आउँदाखेरि अलिकति साङ्गीतिक माहौलहरू बन्थ्यो, महिलाहरूको तिज पर्व भन्ने हुन्थ्यो, एउटा सभ्य हुन्थ्यो, भव्य हुन्थ्यो। अब अहिले त तपाईँको भाइरल हुनलाई अनेक गरेका छन्, कोहीले यसरी हल्लाएका छन्, कोही अब यसो यसो गरेका छन्, कोही उसो उसो गरेका छन्, कोहीले अलिकति लुगै पनि टपक्क अलिकति चुम्बक जस्तो टपक्क बिचमा त कालो टेप जस्तो टाँसेर अन्त लुगै छैन, यस्तो भइरहेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो एलिजा गौतमजी त अब एउटा नायिकाबाटै अहिले आइरहनु भएको छ। हुन त त्यो भाइरल हुनलाई गर्नुभयो कि के को लागि गर्नुभयो त्यो उहाँलाई अब उहाँले गर्नुभयो। तर म एउटा कुरा के भन्छु भन्दाखेरि अहिले चाहिँ यो भाइरलको रफु चक्करमा जे पनि बोल्ने, अहिले त भेलुबाजे भन्नेलाई त्यस्तै छाडा बनाएर समाजमा विकृति फैलाइएको छ। र त्यो कारणले म के भन्छु, अब यहाँ मेन मेहनत गरेर राम्रो अभिनय गर्ने कलाकारहरू पनि पछाडि परेका छन्। यस्तै विकृतिले गर्दाखेरि कलाकार क्षेत्र हेरि नसक्नुभयो, अब कोही कलाकार हौँ भन्न पनि लाज हुनपर्ने कन्डिसन भइसक्यो, यहाँ छोरी नै नदेलान् भन्ने भइसक्यो।
यस्तो नाम होस् या बदनाम गुमनाम नहोस् भन्ने फर्मुलाले फिल्म लाइनमा सबभन्दा बढी कमाल गर्छ, यो कुरा तपाईँलाई थाहा छ।
हो
अब खैर यो उनीहरूको इन्डिपेन्डेन्सी पनि हो, उनीहरूको स्वतन्त्रता लिबर्टी हो, उनीहरू कसरी बाँच्न चाहन्छन्, उनीहरूले कसरी जिउन चाहन्छन्, उनीहरूको फ्यामिली अन्डरस्ट्यान्डिङ के छ भन्ने कुरोमा उनीहरूलाई नै हामी छोडौँ। It depends on yourself भन्छु म, यो तपाईँमा निर्भर गर्छ। कुन कुन पानी मुन्न मुन्न बुद्धि, फुलको आँखामा फुले संसार, फुलबाट हेरिदिनुहोस् न, काँडाको आँखामा काँडै संसार, काँडाबाट हेऱ्यो भने सबै कुरो एकदम विषाक्त र तिखो धारिलो लाग्छ। यसमा म यति मात्रै भन्न चाहन्छु, एलिजा बहिनी जिन्दगी लामो छ, धेरै काम गर्नु छ, तपाईँ एउटा सुपर मम पनि हो, आमा पनि हो, तपाईँ एउटा असल पत्नी पनि हो र घरमा फ्यामिलीमा सबैले हेर्दा वाह क्या बात भन्ने खालको भिडियो आओस् है, म यो भन्छु।
जस्तो उहाँले चाहिँ सारी लाएरै नाच्नु भएको छ, त्यसमा चाहिँ अन्यथा लिनुपर्ने या नेगेटिभ कमेन्ट गर्नुपर्ने र उहाँलाई ट्रोल बनाउने खासै कारण त म देख्दिनँ होइन, तर ट्रोल पनि बनिरहेको छ।
होइन, पोसाकको सवालमा त अहिले कमेन्ट भएन, पहिला त बिकिनीमा पनि हुनुहुन्थ्यो क्यारे, बेला बेलामा टु पिसमा पनि आएको हो कि जस्तो लाग्छ मलाई। अब बोल्ड सिन भनेको छ, हट सिन भनेको छ, तर त्यो डान्सको जुन शैली छ, तौर तरिका, त्यो चाहिँ खतरा छ भन्न खोजे।
दाइलाई चाहिँ थाहा छ त्यो डान्स चाहिँ कुन टाइपको डान्स हो, स्टाइल?
अब मलाई थाहा छैन, त्यो थाहा छैन, त्यो सर्प जस्तो अथवा के जस्तो
त्यो पोजमा कम्प्लेन छ, त्यो डगी पोज अलिकति के पोजमा चाहिँ अलिकति त्यो राम्रो भएन भन्ने दर्शकको प्रतिक्रियामा चाहिँ अलिकति चाहिँ कम्प्लेन आएको छ। त्यो कोहीलाई परेको छ, कोहीलाई परेको छैन, त्यो भएर अब
होइन, कोहीलाई मन परेको छ कोहीलाई छैन, अब त्यही हो। तर मेरो हाम्रो बहिनी हो, वा गौतम चेली हो र ऋषि धमलाजीको पत्नी हो, उहाँलाई सम्हालिएर अगाडि बढ्न म सुझाव दिन्छु।
अबको दिनमा अलि राम्रो गर्दै जानु होला भन्छु म।
किनभने ऋषि धमलाजी भनेको डाउन टु अर्थ, निकै सङ्घर्ष गरेर उठेको व्यक्ति हो र उहाँको पत्नी हुनु तपाईँको सौभाग्य। हुन त उहाँले भन्नुहुन्थ्यो अरे मेरो पति हुनु ऋषिलाई पनि सौभाग्य हो भन्नुहुन्थ्यो अरे। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा। अब हेर्दै जाउँ, त्यो जोडी प्रेममय होस्, राम्रो होस्, बच्चा बच्चीलाई पनि राम्रो होस्, परिवारमा पनि खुसियाली छाओस्। हामी तिहारमा गएका थियौँ देउसी खेल्न र सुन्दर घर छ उहाँहरूको, सानो संसार छ, राम्रो छ।
जस्तो
अब ऋषि धमलाजीको त निन्द्रा तपाईँलाई थाहा छँदैछ, 1 घन्टा टोयलेट बाथरुम खानपिन आदि इत्यादि होला, त्यसपछि बाँकी 24 घन्टामध्ये 3 घन्टा मात्रै सुत्ने हो रे, 20 घन्टा त खट्नुहुन्छ अरे।
दाइले चाहिँ आफूले आफ्नो आँखाले हेर्दा या तपाईँले सुरुमा त्यो भिडियो देख्दा चाहिँ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्यो?
होइन, मलाई अलिकति के के जस्तो लाग्यो क्या, किनभने एलिजा गौतमलाई म राम्रोसँग चिन्दछु, हाम्रो बहिनी नै हो। अब त्यसरी नाच्दाखेरि यो के स्टाइल हो, यो कस्तो स्टाइल हो, वा स्वाट्टै आएर नाच्नु भएको छ, चर्चाको लागि हो कि प्रचारको लागि हो कि, कहिले रोएको भिडियो आउँछ, अचम्म लाग्छ, तर यो उहाँको स्वतन्त्रता हो।
किन नेपाली सांस्कृतिक परम्परा अनुसार तिजको गीत अथवा भनौँ न महिलाहरूको चाडमा त्यस्तो नाच चाहिँ अहिलेसम्म देखिएको थिएन। त्यही भएर म चकित परेँ कि यो इङ्ग्लिसमा नाचिया हो कि चाइनिज स्टाइल हो कि यो कुन स्टाइल हो भन्नेमै अलिकति हामी चाहिँ कन्फ्युजमै छौँ।
जस्तो दाईको पनि टिकटकमा चाहिँ एकदम के भन्छ डायलगहरू बवाल बवाल टाइपमा आउँछ र भाइरल पनि भइरहन्छ। हिन्दी उसमा बनाउने गर्नुभएको छ, यो बनाउँदाखेरि कस्तो लाग्छ आफूले आफूलाई?
मैले बनाउँछु विभिन्न मन लागेको राम्रो सभ्यता सहितको भिडियो, सन्देशमूलक बनाउँछु। कहिलेकाहीँ अब हिन्दीमा इन्डियनहरूलाई च्यालेन्ज गर्नुपर्ने हुन्छ, त्यतिखेर हिन्दी पनि बोलिएला। म अनेक अनेक खालको भिडियो बनाउँछु, तर त्यो सभ्य, श्लील र शिक्षाप्रद हुन्छ।
जस्तो एलिजाजीले चाहिँ त्यहाँ कमेन्ट चाहिँ आएको रहेछ, एउटा व्यक्तिले गर्नुभएको रहेछ, उहाँलाई चाहिँ के जवाब फर्काउनु भएको छ भन्दाखेरि यो अहिलेको ट्रेन्ड हो होइन, नराम्रो कुरो होइन, यसलाई बुझ्नुहोस् भनेर पनि भन्नुभएको छ।
ठिक छ त, उहाँ 22औं शताब्दीमा बाँच्न चाहनु भएको छ, नेपाल अहिले पनि 21औं शताब्दीमा छ। उहाँ युरोपियन स्ट्यान्डर्डमा बुझ्नुहुन्छ, उहाँको चेतना र स्ट्यान्डर्ड माथि भयो कि हामीले अलिकति बुझ्न त्रुटि गऱ्यौँ कि नभए त्यहाँ विकृति भयो, नभए त्यो सभ्यता हो, यो कुरा पनि छानबिन होस्।
ओके, समय र संवादको लागि यहाँहरू दुवैजनालाई
ल, धेरै धेरै धन्यवाद र एलिजा बहिनीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर हजुर, हामी शुभकामना दिन चाहन्छौँ।
र एलिजा बहिनी नायक हुनको निम्ति अगाडि आउनुभएको छ, मोडल हुनुहुन्छ, उहाँलाई प्रगति मिलोस्, नायिकाको रूपमा सफलता प्राप्त होस्, म यही भन्छु।
नायिका।
र एज अ मदर, आमाको रूपमा पनि र असल पत्नीको, फेरि ऋषि धमलाजीको पत्नीको रूपमा, अन्यथा भन्न खोजेको होइन, त्यसमा पनि उहाँलाई सफलता मिलोस्। धन्यवाद। ऋषिजीलाई सुखै सुख होस्, पीडा र दुःख नहोस्।
हस्, धन्यवाद।
धन्यवाद दिन्छौँ। नमस्ते, thank you sir.
Thank you.